नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम आज पनि समसामयिक एउटा विषयवस्तु लिएर आएका छौँ। मुख्य विपक्षी दल नेपाली कांग्रेस महासमिति बैठकमा उभिएको छ। पुसको कठाङ्ग्रिदो ठण्डीमा महासमिति बैठकले एकाएक कांग्रेस पार्टी तातेको छ। महासमिति बैठक उद्घाटन भइसक्यो, बन्द सत्र अब सुरु हुँदैछ र विशेष गरी महाधिवेशनले नयाँ नेतृत्व दिन्छ, नेतृत्व बनाउँछ, महासमितिले पार्टीको नीति बनाउँछ, संरचना बनाउँछ, भावी रणनीति बनाउँछ। महासमिति बैठकपछि कांग्रेस कता जाला, कस्तो नीति बनाउला, कस्तो रणनीति बनाउला, यो बारे आज हामी छलफल गर्दैछौँ। छलफलको लागि हामीले निम्ताएका छौँ नेपाली कांग्रेसको महासमिति बैठकमा महासमिति सदस्य सीता सापकोटा, जो भातृ सङ्गठन नेपाल बेल्जियम
जनसम्पर्क समिति।
जनसम्पर्क समितिको सभापति पनि हुनुहुन्छ। सीताजी, स्वागत छ कार्यक्रम।
हार्दिक धन्यवाद।
महासमिति सदस्य हजुर, महासमिति बैठकमा भाग लिन आउनु भएको छ, निकै उत्साहित हुनुहुन्छ यहाँ बेल्जियमबाट आउँदै गर्दाखेरि।
हजुर हजुर, पक्कै पनि
कस्तो नीति लेला कांग्रेसले अब अहिलेको रुमल्लिएको कांग्रेसले, तपाईँ बेल्जियमबाट नयाँ उत्साहका साथ पार्टीलाई नयाँ दिशा नयाँ गतितर्फ लैजान्छु भनेर एउटा सदस्य आउँदै गर्दाखेरि के चाहना बोक्नु भएको छ?
अवश्य पनि अब नेपाली कांग्रेसले अब पनि साँच्चैकै एउटा ठोस नीति लिएर अगाडि बढेन भने मुस्किल छ कांग्रेसलाई। लिनुपर्छ र लिन्छ भन्ने हामीले मूल्य र मान्यता बोकेर त्यो विश्वास बोकेर यहाँ आएका छौँ। नेपाली कांग्रेसको महासमिति बैठक भनेको अत्यन्तै महत्त्वपूर्ण बैठक हो। यो बैठकले विधान संशोधनदेखि लिएर पार्टीका धेरै आन्तरिक धेरै महत्त्वपूर्ण कुराहरूलाई हेरबदल गर्न सक्छ। यो बैठकले ठुलो अर्थ राख्छ पार्टीमा। र महासमिति बैठकले अहिले कस्तो खालको नीति लिएला भन्दै गर्दा म विदेशमा बस्ने जनसङ्घ समितिको एउटा सभापति, महासमिति सदस्य, म जस्ता तमाम कांग्रेस भातृ सङ्गठनका साथीहरू देशदेखि विदेशसम्म अहिले खस्केको कांग्रेसको यो साखलाई बचाउन के कसरी सकिन्छ भनेर चिन्तित छन्। र यही महासमिति बैठकमा आफ्ना आन्तरिक कुराहरू कमी कमजोरीहरूलाई पस्केर यसलाई कांग्रेसले साँच्चीकै शुद्धिकरण, सुदृढीकरण र सशक्तिकरणको रूपमा गाउँ गाउँमा लिएर अबको 5 वर्षभित्रमा हिजोको कांग्रेस बनाएर फर्काउनु पर्छ भन्नेमा हाम्रो ठुलो आशा र अभिलाषा बोकेर आएका छौँ।
यहाँले भन्नुभयो खस्किएको कांग्रेसलाई कसरी दलिलो बनाउने, कसरी मजबुत बनाउने भन्नेमा देशदेखि विदेशसम्मका कार्यकर्ता शुभेच्छकहरू लागेका छन् भनेर। तर हिजो महासमिति बैठक उद्घाटनमा देखियो नेताहरूबीच आरोप प्रत्यारोप, देखावटी हार्दिकताले पार्टीलाई बलियो बनाउला कांग्रेसलाई?
अवश्य होइन। मैले हिजो पनि त्यहाँ इन्फर्मल नेताहरूसँग बस्दै गर्दा केही साथीहरूले चाहिँ, केही अग्रजहरूले चाहिँ माइकबाटै भन्नुभयो, जस्तो विजय कुमार गच्छदाजीले भन्नुभयो कि तपाईँहरू हात मिलाउनुहोस्, गला मिलाउनुहोस्, उठ्नुहोस् भनेर धेरै पटक मिलाउनु भयो उहाँहरूले हात, धेरै पटक गला मिलाउनु भयो, तर भावना मिल्नु पर्यो, आत्मा मिल्नु पर्यो। त्यो नमिलेसम्म बाहिर देखावटी गला मिलाइले चाहिँ कहिले पनि त्यो भावनात्मक विकास र कांग्रेसको विकास र एकता हुन सक्दैन। त्यसकारण नेताहरूमा साँच्चीको भावनात्मक विकास हुनु पर्यो। भना भन्दा ठिक छ, एउटा आन्तरिक पार्टीभित्रको एउटा घर हो, घरभित्र असन्तुष्टिहरू व्यक्त गर्न सकिन्छ, पक्कै पनि हो,
राजनीतिक एक किसिमको सबैजना नेताले आफ्नो धारणा राख्नुभयो हिजो, होइन? सभापति शेरबहादुर देउवाले पनि आफ्नो धारणा राख्नुभयो, विजय कुमार गक्षदारले पनि धारणा राख्नुभयो, रामचन्द्र पौडेलले पनि धारणा राख्नुभयो। तर त्यहाँ के भयो भने आउँदो चुनावमा जस्तो शेरबहादुर देउवाले चुनाव गराएको सफलतालाई मान्नुभयो भने अर्को पक्षले चुनावमा बेहोर्नु परेको हारको विषयमा चर्चा गर्नुभयो। किनकि देउवा पक्षले चाहिँ आफूले चुनाव गराएको विषयमा चर्चा गर्दै गर्दाखेरि अर्को पक्षले, देउवा इतर पक्षले चाहिँ चुनावमा बेहोरेको हारको विषयमा चर्चा गर्नुभयो। त्यसले गर्दा कांग्रेस अझै भित्री रूपमा चाहिँ एकताबद्ध भइसकेको छैन, हुन सकेको छैन। यो महासमितिले एकताबद्ध बनाउन सक्ला?
सक्नुपर्छ। किनभने अभै पनि नेता अझै पनि यसरी बाजिने, अझै पनि एक आपसमा आन्तरिक विवादमा रहने भने व्यक्ति पार्टी बलियो नभएसम्म व्यक्ति बलियो हुनै सक्दैन र पार्टी बलियो भयो भने मात्रै त्यो पार्टीका नेताहरू नेता बन्न सक्ने हुन्। यो मानेमा पनि नेताहरूको चेत खुल्नै पर्छ अहिले। र हिजो अधिवेशन गराउनु भयो, उहाँ के भन्छ मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको काँधमा ठुलो जिम्मेवारी थियो। अधिवेशन त्यतिखेर पार्टीका तीन तहका अधिवेशनहरू चुनावहरू गर्नुपर्ने उहाँको जिम्मेवारी थियो, गर्नुभयो, ठिक छ, सफल पनि बनाउनु भयो, उहाँ त्यसको लागि धन्यवादको पात्र पनि हुनुहुन्छ। तर त्यो गर्दै गर्दा पार्टीभित्रको जुन एउटा खस्कियो नि, जुन छवि खस्कियो नि, जुन पार्टीले हार बिहोर्नु हो नि, यसको सूक्ष्म ढङ्गले यसको समीक्षा हुनैपर्छ। हारेको त हो त, पार्टी त खसेकै हो त तल।
तर यो महासमिति बैठकमा त नीति बनाउने, नीति दरिलो बनाउने, होइन, सङ्गठनात्मक संरचना कसरी बलियो बनाउने, भावी रणनीति बनाउने हो। तर नेताहरू अर्को महाधिवेशन लक्षित गरिसकेका छन्। अर्को महाधिवेशनको तयारीको लागि यो महासमितिलाई उपयोग गरिरहेका छन्। भनेको मतलब नीतितर्फ कस्तो बनाउँछौँ, पार्टीलाई कसरी सुदृढ बनाउँछौँ भन्दा पनि आउँदो महाधिवेशनमा कसरी नेतृत्व हत्याउने भन्ने कसरतमा नेताहरू लागेका छन् र महासमितिका सदस्यहरूलाई आउँदो महाधिवेशनलाई नेतृत्व गरेर प्रभाव पार्नतर्फ लागेका छन्। यसले त महासमिति कुम्भ मेला जस्तो भएन र?
त्यो तपाईँको सोचमा त्यो लाग्नु स्वाभाविक हो। हामीलाई पनि त्यो कता कता लागेको छ। कतै महासमिति नामको मात्रै महासमिति त हुने होइन, हामीलाई पनि चिन्ता छ, तर गर्नु हुँदैन। हामी बुलन्द आवाज गर्छौँ त्यहाँ, हामी युवा छौँ, विद्यार्थी छौँ, तरुण छौँ, महिला छौँ, सबै छौँ, सबै तह र तब्काबाट साथीहरू उपस्थित हुनुभएको छ। यसरी हिजोको भएका कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्नै पर्छ र गएको कमजोरीहरूलाई त्यसलाई स्वीकार्नु पनि पर्छ र भोलिको दिनमा जाँदै गर्दा फेरि अब आउने महाधिवेशनमा कसरी मेरो गुट बलियो बनाउने, मेरो टिम कसरी बलियो बनाउने, म कसरी बलियो हुने, म कसरी भोलि गएर चाहिँ उठ्दै गर्दा म क्यान्डिडेट हुँदै गर्दा म कसरी चाहिँ त्यहाँ स्थापित हुन सक्छु भन्नेतिर नेताहरू जानु भने उहाँ पाखा पर्नुहुन्छ। अब पनि पार्टीको एकताको लागि उहाँहरू साँच्चीकै लाग्नु भएन भने अब गुटको राजनीति चल्दैन। गुटलाई प्रश्रय दिने नेताहरूलाई अब आउने महाधिवेशनले साँच्चीकै चिरफार गरेरै छोड्छ, हामी चिर्छौँ नै। जसले एकताको सन्देश दिन्छ र सबै पक्षलाई मिलाउनु पर्छ भन्नुहुन्छ, उहाँहरू नै अब हाम्रो भावी नेता बन्नुहुन्छ।
भनेपछि महासमिति बैठकले जस्तो नीति बनाउँछ आउँदा दिनमा कांग्रेसको दिशा त्यतै हुन्छ र विभिन्न प्रतिवेदन प्रस्तुत भइसकेका छन्। त्यो प्रतिवेदनमाथिको घनीभूत छलफलबाट कांग्रेसले ठोस निष्कर्ष निकाल्छ र महासमिति बैठक चाहिँ कुम्भ मेला जस्तो मात्रै सीमित हुँदैन, विगतको जस्तो चाहिँ हुँदैन भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ। अब
हुन हुँदैन भन्छु म, पूर्ण रूपमा त्यो हुँदैन नै। हामीले भने जस्तै एउटा ठोस रणनीति लिएर गाउँमा जानै सक्ला, एकदमै कांग्रेसको नयाँ एउटा ऊर्जा लिएर यो अहिले आएको महासमिति बैठकले छुट्टै एउटा जादुको भरमा चाहिँ नयाँ पहिलाका भन्दा छुट्टै ल्याउला भन्नेमा पनि हामी आशावादी छैनौँ।
तर सभापतिलाई अधिकार अथवा पदाधिकारी मनोनयन गर्ने कि निर्वाचन गर्ने होइन, सभापतिलाई के कति अधिकार दिने, सभापतिलाई बलियो बनाउने कि सामूहिक नेतृत्वमा जाने भन्ने विषयमा अझै पनि विवाद छ।
तर
केन्द्रीय समितिले टुङ्ग्याउन सकेन, महासमिति बैठकमा अब छलफल हुँदैछ।
छ, पक्कै पनि छ।
के हुन्छ, के धारणा राख्नुहुन्छ यहाँ?
यसो यो सबै पदाधिकारी जस्तो एउटा पदीय जिम्मेवारी बोकेको केन्द्रको यति ठुलो जिम्मेवारीलाई मनोनित गर्नु पर्छ भन्ने मान्यतामा हामी छैनौँ। यसलाई निर्वाचितबाटै आउनुपर्छ। त्यो हैसियत राख्ने नेता त चुनावमा जान डराउनु भएन नि त, निर्वाचित भएर आउनुपर्छ भन्ने हाम्रो कुरा हो। र धेरै कुराहरू विधानमा मिलेका छन् र केही कुराहरू नमिलेका आज भोलि भरे बिहान बसेर पनि उहाँहरूले मिलाउनु होला।
सभापतिलाई बलियो बनाउनु हुँदैन, सामूहिक नेतृत्वमा जानुपर्छ।
बलियो त्यसो सभापति राम्रो काम गर्नुहुन्छ, चुनाव जितेर आउनुहुन्छ, अरू सबै पदाधिकारीदेखि लिएर केन्द्रीय समितिको साथीहरू नेताहरू चुनाव जितेर आउनुहुन्छ, राम्रो काम गरेर सभापति यसै बलियो हुनुहुन्छ नि, मनोनित मात्रै गरेर बलियो हुने होइन नि त। बलियो बनाउनु पर्छ भन्नेमा हामी छौँ, तर मनोनित गरेर नेताको वरिपरि घुमेर परिक्रमा गरेर होइन, परिश्रम गर्ने नेताहरू आउनुपर्छ क्या।
यी विषयमा केन्द्रीय समिति बैठकमा निकै ठुलो लफडा भएको सुनियो। महासमिति बैठकमा अब धर्म निरपेक्षता हुने कि हिन्दू धर्मका विषय राख्ने भन्ने विषयमा नि ठुलो बहस चर्काचर्की नै भयो होइन। नेतृत्वको कुरामा त यहाँले स्पष्ट भनिसक्नुभयो, निर्वाचित नेतृत्व एउटा सिङ्गो पार्टीलाई चलायमान बनाउन, ठुलो पार्टीलाई दह्रिलो बनाउन टिका लाएर होइन, निर्वाचित भएर आउनुपर्छ भन्ने धारणा राख्नुभयो। हिन्दू धर्मको विषयमा चाहिँ के विषयमा के लिएला पार्टीले महाधिवेशनमा कस्तो कता जाला रणनीति, सदस्यहरूले के धारणा राख्ला?
अब मलाई लाग्छ हिन्दू धर्मको बारेमा हिजो पनि बाध्यात्मक परिस्थितिमा त्यो फालिया हो जस्तो लाग्छ मलाई। र अहिले पनि अधिकांश नेपाली कांग्रेसका अधिकांश नेताहरू बाहिर खुलेर म बोल्यौँ भने पार्टीले यो निर्णय गरिसक्यो, नबोलौँ भने हामीलाई चाहना हिन्दू धर्म फाल्नुमा छैन है, ल्याउनुमै छ भन्ने कुराहरूको घनीभूत भित्र आन्तरिक रूपमा कुराहरू नभएको होइन, पहिलादेखि भएको। तर अहिले आएर एक एकजना व्यक्तिले एउटा नेताले एक ठाउँमा गएर एउटा मञ्चमा एउटा बोल्ने, अर्को नेताले त्यसको खण्डन गर्नु राम्रो होइन, अवश्य पनि होइन। यदि चाहिन्छ भने ठिक छ, निर्णय नै गरेर आइयोस्, चाहिँदैन भने हिजोको निर्णय जे हो त्यसमा अडिग भएर बस्नुपर्छ पार्टी।
भनेपछि जसरी विमलानन्द लगायतले प्रतिगामीतर्फ पार्टीका नेताहरूले धकेल्दैछन् हिन्दू धर्ममा फर्काउने कुरा भनेर, त्यतातिर फर्किने सम्भावना देखियो महासमिति।
छैन, हुँदैन, उहाँले भन्दैमा हुँदैन। हिन्दू धर्म मान्ने सदियौंदेखि हिन्दू धर्मका अनुयायी हामीहरू हौँ भने हिन्दू धर्मप्रतिको हाम्रो आस्था, हाम्रो मर्यादा, हाम्रो त्यो संस्कारमा हामी हुर्केकाहरू, हामी उहाँहरूले प्रतिगामी भन्दैमा हिन्दू धर्म संस्कार मान्ने व्यक्तिहरू चाहिँ नेपालीहरू तमाम जनताहरू चाहिँ प्रतिगामी हुन सक्दैन। यो गलत हो। उहाँको जुन प्रस्तुति र जुन लेखाइ छ त्यो कुरालाई हामी पनि विरोध गर्छौँ। तर
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यतामा अब कांग्रेसको महासमिति बैठकले निर्णय लिन्छ।
लिन सक्छ, लियो भने सबैले मान्नुपर्छ, किनभने तमाम जनताको पनि यो माग छ। तर हिजो मैले भनिहालेँ नि, एउटा बाध्यात्मक परिस्थितिमा त्यो निर्णय गरियो जुन गलत थियो।
अब यो महासमिति बैठकमा हिजो पनि चुनावी हारका विषय कुरा हो, किनकि एक वर्ष अगाडि नै यो महासमिति बैठकको परिकल्पना गरिएको थियो। जब निर्वाचन सम्पन्न भयो, काङ्ग्रेसले सर्वनाक हार बेहोर्यो, तब महासमिति बैठक बोलाएर गम्भीर समीक्षा हुनुपर्छ भन्ने विषयमा धेरैले आवाज उठाए। त्यति बेलादेखि एउटा पक्षले काङ्ग्रेसमा चुनावी हारको जिम्मेवारी लिनुपर्छ लिनुपर्छ भनेर जिम्मेवारी चुनावी हारको जिम्मेवारी लिनुपर्छ भनेर जिम्मेवारी लिनलाई भरमगजुर प्रयास गराए, तर देउवाले जिम्मेवारी लिएनन् आजसम्म पनि। तर अर्को पक्षले खेदिरह्यो, भरमगजुर प्रयास गर्यो हारको जिम्मेवारी लिनुपर्छ भनेर। अबको बैठकमा के हुन्छ? चुनावी हारको जिम्मेवारी मात्र लिने कि आउँदा दिनमा समीक्षा गर्ने अथवा आउँदा दिनमा चाहिँ पार्टी बलियो बनाउनेतर्फ चाहिँ रणनीतिमा लैजाने हो?
दुवै गर्नुपर्छ। चुनाव हारको पनि जिम्मेवारी लिनैपर्छ नेतृत्वले र भोलिको दिनमा भावी रणनीति पनि बनाउनै पर्छ। हिजो जनतामा नेपाली काङ्ग्रेसले धेरै गर्यो त। हिजो 15 सालमादेखि लिएर तपाईँको 47 सालको 15 सालको संविधान, 47 सालको संविधान, तपाईँको गएर 72 सालको संविधान कसले निर्माण गर्यो? नेपाली काङ्ग्रेसले। हिजो पञ्चायत काले फाल्यो, राणा कसले फाल्यो, तपाईँका नेपालका व्यतिथिहरूलाई, हिजोका तानाशाहीहरूलाई कसले सिद्ध्यायो? नेपाली काङ्ग्रेसले। कति ठुलो लडाइँ गर्यो नेपाली काङ्ग्रेसले भने त्यहाँभित्र हिजो पनि त धेरै खालका कमी कमजोरीहरू थिए होला। पार्टीभित्र सबै नेताहरू समीक्षा गरेकै हो त भने आफ्नो कमी कमजोरीलाई नेतृत्व भइसकेपछि नेतृत्व कमी कमजोरीलाई आत्मसमीक्षा गर्नैपर्छ र आत्मआलोचना गर्नुपर्छ र त्यसलाई स्वीकार्नुपर्छ। त्यसको सँगसँगै नेतृत्वले
चुनावमा हार भइसकेपछि विनम्रतापूर्वक हार स्वीकार नगर्ने उम्मेद्वारले देउवाले मात्र जिम्मेवारी लिइदिनु पर्ने हो सबै।
त्यो पनि होइन, बिल्कुल होइन। नेतृत्व भनेको सिङ्गो नेतृत्व छ पार्टीमा। आज कतिजना सभापति पदाधिकारीदेखि लिएर केन्द्रीय सदस्यसम्म, तर मेन नेतृत्व त पार्टी चलाउने एउटा खम्बा त पार्टी सभापति हो नि त। उहाँ आफूले स्वीकार्नुपर्छ र पदाधिकारीदेखि लिएर केन्द्रीय समितिमा हाम्रो कमजोरी भएकै हो, को कोबाट के के कति कमजोरी भयो सबैले मम गरेर ग्रहण गरौँ र भोलिको दिनमा हामी आफूले आफैलाई सुधारेर गुटको नितान्त तल्लो गहिरामै गएर गुटको अन्त्य गरेर अगाडि बढौँ भनेर उहाँले भन्न सक्नुपर्छ।
हारको जिम्मेवारीको विषय प्रसङ्ग भनेको चाहिँ नेतृत्व कमजोर थियो, नेतृत्वले काम गर्न सकेन र पार्टीले हार बेहोरो नेतृत्व कमजोर भएर भन्ने धारणा यहाँहरूले राख्दै गर्दाखेरि पार्टी सभापतिले भनिसकेका छन्, मैले त चुनाव जितिसकेँ, तिमीहरूलाई टिकट दिएको, टिकट दिइसकेपछि उम्मेद्वारले चाहिँ जित्ने हार्ने कुरा उम्मेद्वारको हो, मैले किन जिम्मा लिने भनिसक्नु भएको छ।
गलत हो। उहाँले चुनाव जितेर मात्रै पार्टीले जितेको हुन्छ? उहाँले जित्नुभयो, ठिक छ। हिजो गल्ती कहाँनिर भएको छ भने चुनाव टिकट वितरणमा भएको छ। कसैले चाहिँ कुनै उहाँको दायाँ बायाँ घुम्ने नेताहरूले चाहिँ मेरो भाइलाई पार्दै, मेरो दाइलाई पार्दै, मेरो भाउजूलाई पार्दै, मेरो श्रीमतीलाई पार्दै, मेरी सालीलाई पार्दै अथवा श्रीमतीले सिफारिस गरेका कुनै नेतृहरूलाई पार्दै भन्ने भरमा टिकट दिएर हुन्छ। जसले खुट्टा खियाएको छ, जो लागेको छ, जो मरेको छ, जसको उसको समाजमा एउटा पहुँच छ, भोलि टिकट दिए उसले जित्न सक्छ, समाजको एउटा त्यहाँका जनताको मन जितेको छ, त्यसलाई मूल्याङ्कन गरेर टिकट वितरण गरिनु पर्थ्यो। टिकट वितरण सबभन्दा ठुलो त्रुटि हो। यो मानेमा हार बेहोर्नु परेको
जित्नेको जिम्मा चाहिँ जित्ने उम्मेद्वारले लिने, हार्नेको जिम्मा चाहिँ देउवाले लिने त होइन होला नि।
त्यो त बिल्कुल होइन, बिल्कुलै होइन। तर जुन हिजो टिकट वितरणमा गल्ती भयो नि, थोरै कोट्याउन चाहन्छु। हिजोको स्थानीय निर्वाचनमा नगर्नुहोस् नगर्नुहोस् भन्दा तमाम नेताहरूले हार गुहार गरेर उहाँलाई हात जोड्दाखेरि पनि भरतपुर चितवनको मान्छे भरतपुर नगरपालिकामा रेणु दाहाललाई चुनाव दियो। रेणु दाहाललाई दिएकै कारणले आज भरतपुरका 6वटा नगरपालिका हामीले गुमायौँ। कमसेकम अलिकति संवेदनशील हुन सक्नु पर्थ्यो। आज त्यहाँबाट पनि त आखिर प्रचण्डजीबाट पनि त सहयोग त भएन नि त। उहाँ त चलायमान मान्छे 6 महिनामा अर्को फड्को मारिदिनु, अर्कोतिर गइदिनु भयो। त्यस कारण चाहिँ पार्टीमा पार्टीका नेता, पार्टीका कार्यकर्ताहरूको भोइसलाई पहिला सुन्नु पर्यो कि बाहिरी उसलाई होइन, बाहिरी आवरणलाई होइन।
अहिलेको नेतृत्वले कार्यकर्ताको तल्लो तहसम्म पुगेर कार्यकर्ताको आवाजलाई सुन्न सक्ने क्षमता राखेको छैन, व्यवस्था गरिरहेको छ।
पुरै सुनेको जस्तो लाग्दैन, पुरै सुनेको जस्तो लाग्दैन। लागेको भए आज यतिका विमतिहरू किन आइरहेछन् त? यतिका तरुण दलको छुट्टै भेला राखेका छन्, नेवीसँग छुट्टै भेला राखेका छन्, महिलासँग छुट्टै भेला राखेका छ। तपाईँका भातृ सङ्गठनको समयमा चुनाव हुन सकेका छैन। विदेशमा जथाभावी तपाईँको चाहिँ भातृ सङ्गठनहरूलाई मन परेकाहरूलाई चाहिँ बचाइदिने, डेट एक्सपायर भएका सङ्गठनहरूलाई पनि अधिवेशन नगर भन्ने, मन नलागेकोहरूलाई चाहिँ पाएको छैन।
महाधिवेशन भएको 3 वर्ष भइसक्यो, पूर्णता पाएको छैन समितिले।
अनि यो त व्यथिति त हो नि त। हामी बिल्कुल हो, हामी सबैले भला हिजोको चुनावी मैदानमा जाँदै गर्दा दुईजना उम्मेदवार दुईजना लड्दै गर्दा हामीले कसलाई भोट दियौँ त्यो आफ्नो ठाउँमा छ, तर नेपाली काङ्ग्रेसले चयन गर्ने नेता हो।
तपाईँहरूले चयन गरेको सभापति होइन भनेपछि विपरीत पक्षले आफ्नो पक्ष, आफ्नो गुटलाई मात्रै संरक्षण गर्न सक्ने र आफ्नो गुटको मात्रै सभापति बन्नुभयो देउवा, सिङ्गो पार्टीको बन्न सक्नु भएन भन्ने यहाँहरूको आरोप छ।
पूर्ण रूपमा त्यस्तो पनि होइन, तर उहाँ सबैको नेता बन्न सक्नु पर्थ्यो। हिजो 40 र 60को पर्सेन्टमा बाँड्दै गर्दाको तरिकाले गरेर त भएन नि त। अब त उहाँ त 100%को नेता हो नि त।
मेरो पनि सभापति हो, गाउँमा बस्ने एउटा सामान्य नेपाली काङ्ग्रेस कार्यकर्ताको पनि सभापति हो, विदेशमा बस्ने अर्को एउटा नागरिकको पनि काङ्ग्रेसप्रति आस्था राख्ने एउटा नागरिकको पनि सभापति हो। सबैको समग्र नेपाली काङ्ग्रेसका कार्यकर्ताको सभापति भइसकेपछि सबैको भन्न सक्नुपर्छ।
साँच्चै समस्या नेतृत्वमा छ भने यो महासमिति भेला छ, काङ्ग्रेसको सबैभन्दा ठुलो र सर्वशक्तिमान निकाय महासमिति बैठक होइन।
बिल्कुल,
महासमिति बैठकले त नेतृत्वलाई चाहिँ सचेत गराउन सक्ला, नेतृत्वलाई दबाब दिन सक्ला नि। अब त
पक्कै पनि यसले एउटा चिरफार गरेरै आउँछ, पक्कै पनि चिर्नुपर्छ। किनभने यही स्थितिमा राख्ने हो भने काङ्ग्रेस भोलि कहाँ जाला त? तर नेपाली जनताले आज हेऱ्यौँ त, आज बहुमतको सरकार छ, नेपाली जनताले हिजो दिए, आज प्रचण्डजी र ओलीजी मिलेर चाहिँ सरकार बनाउनुमा दुई तिहाई हुनुहुन्छ, तर जनताले चाहे जति उहाँले केही पनि जनताको अपेक्षाको कुनै पनि काम गर्न सक्नुभएको छैन। आज भारतमा हेऱ्यौँ नि त, हामीले अहिले रिजल्ट हेरिरहेछौँ भने जनताले त खोज्दो रहेछ नि त। जनताले चाहने पार्टी, जनताले चाहेको पार्टी, जनतालाई हेर्ने पार्टी, मुलुकको लागि विकास गर्ने पार्टी भोलि पुनः नेपाली जनताले काङ्ग्रेसलाई नै रोजेका छन्। यो मानेमा काङ्ग्रेस आफैमा सुध्रिनु जरुरी छ। हामी अरू कारणले कमजोर भएन, हामी हाम्रै कारणले कमजोर भयो।
भनेपछि बीपी कोइरालाले आफ्नो जीवन उत्सर्ग गरेको थिए राष्ट्रियता, समाजवाद, लोकतन्त्रमा, तर अहिले काङ्ग्रेसमा कहाँ छ ती कुराहरू?
अब ती कुरा हराएका चाहिँ छैनन्, ती नीतिलाई बिर्सेर नेपाली काङ्ग्रेसका कार्यकर्ता नेताहरू बसेका पनि छैनन्, तर ती सबैले आत्मसात गरेर अक्षरश त्यसलाई पालना गरेर हिँडेको अवस्था पनि छैन।
काङ्ग्रेसका हिजो पनि नेताहरू सबै शीर्षस्थ नेताले भाषण गर्दा भने 7 सालका कुरा गरे होइन, 17 सालका कुरा गरे, 46 सालका कुरा गरे, संविधानका कुरा गरे, विगतका उपलब्धि मात्रै चर्चा गरे। भनेको मतलब इतिहासकै ब्याज लिएर चाहिँ काङ्ग्रेसले आफ्नो प्रचार गरिरहेको छ अहिलेसम्म। बीपी, गणेशमान, वीर योद्धाहरू होइन। अब नयाँ नेताहरू काङ्ग्रेसले लिने एजेन्डाको विषयमा चर्चा हुँदैन भनेपछि विगतकै ब्याजमा काङ्ग्रेस अडिएको छ अहिले।
केही हदसम्म तपाईँका कुराहरू जायज हुन्, तर नेताहरूले, अहिलेका नेताहरूले जो गणेशमानजी, बीपीजी, सुवर्णजी, किसुनजी, गिर्जाबाबु लगायतका नेताहरू जो अहिले देवस्थान भइसक्नु हामीसँग हुनुहुन्न, उहाँहरूका गरेका हिजोका राम्रा पक्षहरू र उहाँहरूले गरेका पार्टीप्रतिका ठुल्ठुला महान घटनाक्रमलाई मात्रै पस्केर अहिले हामी सुख पाउँदैनौँ। हामीले पनि त केही गर्नुपर्छ, तर अहिलेका नेताहरूले पनि नगर्नु भएको छैन है, गर्नुभएको छ।
पार्टीलाई विकसित बनाउनु भन्दा पनि पार्टीलाई अझ अगाडि लैजानु र आफ्नो नेतृत्व बलियो बनाउनु अथवा जनतामा जानुभन्दा पनि पुर्खाहरू अग्रजहरूको नाम चाहिँ बेची खानु भाँडो बनायो काङ्ग्रेसका अहिलेका नेताहरूले भन्ने आरोप लागेका छन्।
केही हदसम्म हो, पक्कै पनि हो, किनभने नयाँ नीति, नयाँ एजेन्डा, नयाँ मिसन, भिजन र एक्सनका साथ काङ्ग्रेस जनताको माझमा जान सकेको अहिले छैन। अहिले वर्तमान परिवेशमा हिजो नगरेको होइन, काङ्ग्रेसले धेरै काम गर्यो तर भन्न सकेन। कम्युनिस्टहरू कामै गरेनन्, हामीले गरेका कामलाई पनि उनीहरूले आफूले गरेको भनेर भनेर हिँडे, किनभने प्रचार पनि ठुलो कुरा रहेछ क्या।
तर अहिले त काङ्ग्रेसको लागि धेरै काम गर्ने मौका छ यति बेला, किनकि सत्तारूढ दल नेकपा जुन सरकारमा छ, दुई तिहाईको सरकार, काङ्ग्रेसको लागि एकदमै ठुलो इस्यु आफै उब्जिएको छ सरकारले केही कामै नगर्दाखेरि, तर यसलाई सदुपयोग गर्न नसकेको हो काङ्ग्रेसले।
बिल्कुल छ, बिल्कुल। सदुपयोग गर्न नसके पनि होइन, प्रतिपक्षको भूमिकामा बुलन्द आवाज चाहिँ ननिकाले होइन। अब सरकारले त गरेन, केही पनि गरेन। तपाईँको चाहिँ हिजो अस्ति एउटा फर इक्जाम्पल म भन्छु, म विदेशबाट आउँदै गर्दा एकजना नेपाली मसँग आउनुभएको थियो, ड्युटी फ्रीबाट उहाँले दुईटा घुस्की लिएर आउनुभएको रहेछ। उहाँलाई के भन्यो त्यहाँ एयरपोर्टमा भने तपाईँले एउटा मात्रै एलाउड छ, दुईवटा लान पाउनुहुन्न भनेर भन्यो। अनि त्यो साथीले भन्नुभयो 33 किलो सुन त यही एयरपोर्टबाट गायब भयो त, त्यतिखेर किन तपाईँहरू बोल्नु भएन र अहिले हामी सर्वसाधारणलाई एउटा घुस्कीमा गर्नुहुन्छ भन्नुभयो क्या। उहाँले मलाई बहुत जायज लाग्यो। आज निर्मला पन्तको केसदेखि लिएर आज सरकारले केही पनि गर्न सकेका छैन। एक किसिमले यो सरकार एकदमै साह्रै एकदमै निकम्मा सरकार साबित भइसकेको छ। यो अवस्थामा काङ्ग्रेसले आफ्ना आवाजहरू राष्ट्र र राष्ट्रियताको लागि, नेपाली जनताको लागि एउटा ठुलो तपाईँका भावी रणनीतिका साथ हामी सरकारमा गयो भए यो गर्थ्यौँ, जनताको लागि यो गर्थ्यौँ भनेर ल्याउन सक्ने अवस्था प्रशस्त छन्। तर यसलाई अवसर र चुनौती दुइटैको रूपमा लिएर यसले काम गर्न सक्नुपर्छ।
बिना मेहनत यथेष्ट मुद्दाहरू छन् अहिले काङ्ग्रेसको लागि, यसमा सदुपयोग गर्न सकेको छ। अहिले यहाँले भन्नुभयो निर्मला हत्याकाण्ड, मुलुकमा हत्या, हिंसा, बलात्कार, अनियमितता, व्यतिथि, तस्करीका कुराहरू छन् होइन। काङ्ग्रेसको लागि यति बेला एजेन्डा खोज्न कहीँ पनि जानु पर्दैन, यत्रतत्र सर्वत्र मुद्दाहरू छन्।
बिल्कुल बिल्कुल
तर यसमा चाहिएको जति, आम नागरिकलाई चाहिने जति अथवा आम नागरिकको तहसम्म पुग्ने जति आवाज काङ्ग्रेसले अहिलेको समयमा उठाउन सकेको छ। आन्तरिक किचलको कारणले गर्दा अर्को पक्ष देउबा पक्ष पौडेलको विरोध, पौडेल पक्ष देउबाको विरोध गरेका छन्, सरकारको विरोध अथवा सरकारलाई ध्यानाकर्षण गराउनु, सरकारलाई चाहिँ एक किसिमले ध्यानाकर्षण गराउनु अथवा सरकारलाई सचेत गराउनु भन्दा पनि आफै आफै भित्रको विवादले सरकारले गरेको अनियमितता व्यतिथितिर चाहिँ ध्यानाकर्षण गराउनुको लागि काङ्ग्रेस चुकेको पो छ कि के लाग्छ यहाँलाई?
पक्कै पनि हो। पूर्ण रूपमा नभए पनि केही रूपमा पक्कै हो। किनभने आज नेताहरू हाम्रो पार्टी एउटा खुला पार्टी हो, यसरी मिडियामा आउँदै गर्दा पनि मलाई भन्नु कुनै दकस लाग्दैन।
किनभने हाम्रो पार्टीले अहिले प्रशस्त एजेन्डाहरू लिएर जनताका माझमा जाने हामीसँग मसलाहरू छन्। ती मसलाहरू बोकेर जानुको सट्टा नेताहरू एक आपसमा आरोप प्रत्यारोपमा केही नेताहरू सीमित हुनुहुन्छ। यो हुनु हुँदैन। हामीले यसको लागि ठुलो आवाज निकाल्छौँ आजदेखि पर्सिसम्म हामीले, किनभने तपाईँहरू आफै रुमर लिएर पार्टीभित्र आफैहरू तपाईँहरू एउटा गएर एउटा मिडियामा गएर एउटा नेताको विरोध गरिदिन्छ, त्यसको तत्कालै अर्को गएर तपाईँको खण्डन गरिदिन्छ। यो तरिकाले काङ्ग्रेस बन्न सक्दैन। आन्तरिक मिटिङमा राख्नुहोस्, छलफलमा राख्नुहोस्, टेबलमा बहस गर्नुहोस्, तपाईँहरू त्यही निम्ट्याउनुहोस्, तर बाहिर गएर छत्ताछुल्लो पार्टी बनाउन पाइँदैन। र पार्टीले अहिले बोक्न सक्ने एजेन्डाहरूलाई सबैले सामूहिक रूपमा बोलेर हिँडिदिनुहोस्, त्यही आवाज बोल्नुहोस्। हरेक नेता गगन थापादेखि लिएर तपाईँको रामचन्द्रसम्म, पार्टी सभापतिदेखि लिएर प्रदीप पौडेलसम्म सबै नेताहरूलाई, अहिले चन्द्र भण्डारीदेखि लिएर सबै युवा नेताहरू धेरै बोलिराख्नु भएको छ नि त, एउटै आवाज बोल्नुहोस् भन्छौँ हामी।
एकै आवाज बोल्नुहोस्। यहाँहरूको पार्टी प्रतिपक्षमा बस्नु भनेको कमजोरी होइन, प्रतिपक्षमा बस्नु भनेको लाचारी पनि होइन। यो त अर्को वर्षको चुनावमा सरकारको नेतृत्व लिने र अर्को वर्षसम्म, अर्को चुनावसम्म जनतालाई आफ्नो पक्षमा पार्ने समय हो।
बिल्कुल बिल्कुल
अहिलेसम्मको एक वर्षको समय त सदुपयोग भएन, 4 वर्षसम्मको समय काङ्ग्रेसले प्रतिपक्षमा बसेर सदुपयोग गर्न सक्ला?
सक्छ, सक्नुपर्छ भन्छु म। अहिलेसम्म नढाँटी भन्नुपर्दा हामी पार्टीको आन्तरिक विवादमै रुमल्यौँ, तर यो महासमितिले एउटा कुरा चिरेरै छोड्छ, चिर्नै पर्छ र तमाम कार्यकर्ता गाउँदेखि तपाईँको केन्द्रसम्मका नेता कार्यकर्ताहरूले यसलाई नचिरी जनतालाई सुखै दिने छैनन्। हामी सुखै दिँदैनौँ, किनभने उहाँहरू के नेतृत्व छोड्नु पर्यो, होइन भने त पार्टीको लाइनमा काम त गर्नु पर्यो नि। विधि विधान प्रक्रिया पद्धतिबाट सबैजना चल्नु पर्यो, नेतादेखि कार्यकर्तासम्म चल्नु पर्यो। खालि एउटा कोटगरीमा घुमेको भरमा चाहिँ त्यसलाई प्रश्रय दिएर क्षमतावान व्यक्तिहरूलाई पार्टी भनेको एउटा नेपाली काङ्ग्रेस भनेको एउटा विचार बोकेको पाठशाला हो। पाठशालाबाट क्षमताका आधारमा त्यसको मूल्याङ्कन हुनुपर्छ,
तर यहाँहरू जस्तै युवा नेतृत्वहरू नेताहरू अगाडि आउन सकेका छैनन्। कुनै पार्टीमा स्पष्ट भूमिका जिम्मेवारी नेतृत्वले दिँदैन।
दिनुपर्छ। ठिक छ, यसो पनि हो। फेरि अब अहिले माओवादीहरू जस्तो अब अस्ति मात्रै जन्मेकाहरूलाई उनीहरूलाई सबै भजती युवा धेरै छन्, उनीहरूलाई अवसर मिल्छ। हाम्रो पार्टी त 70 वर्ष इतिहास बोकेको पार्टी हो। हामीले पुराना नेताहरूलाई, पुराना अग्रजहरूलाई तपाईँ छोडिहाल्नुहोस् पनि भन्न सक्दैनौँ, तर उहाँहरूले अब रिटायर पनि लिनुपर्छ, रिटायर उसमा पनि बस्नुपर्छ। किनभने एउटा समय एउटा एजको उसमा बाउन्डिङमा बाँधेर कमसेकम यति वर्षसम्म यो पार्टीमा गर्ने, नेवीसँग गर्ने, तरुणदल गर्ने, महिलासँग गर्ने भने जसरी उहाँहरूलाई पनि कमसेकम अब तपाईँहरू यो अवस्था थियो, यो अवस्थासम्म तपाईँ एउटा नेताको रूपमा रहिदिनुहोस् भनेर भन्छौँ। र अब आउने दिनहरूमा चाहिँ युवाहरूले पाउँछ, पक्कै पनि, पक्कै पनि पाउँछन्।
नयाँ पुस्ताले पनि काङ्ग्रेसमा अवसर पाउनेछन्, यसमा चाहिँ ढुक्क हुनुहुन्छ यहाँ। हुन्छ, महासमिति बैठक यहाँको सफल होस्, सफलताको शुभकामना यहाँलाई।
यहाँलाई धेरै धेरै धन्यवाद जसले मलाई यो ठाउँमा बोलाएर चाहिँ आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो र सम्पूर्ण नेपाली काङ्ग्रेसको महासमिति बैठकमा उपस्थित हुनुभएका महासमिति सदस्यदेखि लिएर समग्र नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई धन्यवाद।
हामी आज नेपाली काङ्ग्रेसको महासमिति बैठकका रणनीति र काङ्ग्रेसभित्रको आन्तरिक विवाद र काङ्ग्रेसको भावी रणनीति कस्तो हुन्छ र यो महासमिति बैठकले कस्तो नीति बनाउँछ र काङ्ग्रेसको दिशा आउँदा दिनमा कता जाला भन्ने लगायतका विषयमा छलफल गर्दै थियौँ। छलफलमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस महासमिति सदस्य सीता सापकोटा, नेपाल बेल्जियम सम्पर्क समितिका सभापति हुनुहुन्थ्यो। र आजको कार्यक्रमको समय यहीँ सकिन्छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।